कान्छा, ए कान्छा पुगे हारा पुगे।
म एकछिनमा उठ्छु,
होइन तल गोरुले घाँस काट्नु छ भनेको
म आफै एकछिनमा काट्छु नि।
होइन, यो किन पो छाडा भएको? दसैँ आइसक्यो, घरको पनि सरसफाइ गर्नुपर्ने, उठ्न छिटो।
ए के साह्रो ल्याङ गरेको।
म तेरो सुड्डो अरे तँलाई लाजा, म तेरो सुड्डो अरे जाठा, भेटी छैन बाउलाई सुड्डो भन्छस् तँलाई, भेटी एक्लै त फेरि दिउँ हँ दिउँ।
होइन सुतेको बेला किन जबरजस्ती उठाउनुहुन्छ हौ अनि यो बुवा पनि?
त चाहिँ उठ्नु पर्ने त जाठा, अनि म बुढेसकाल लागेको मान्छेले काम गर्नु, त चाहिँ मसमा सुत्ने।
उठ्छु त हौ अनि, लु म उठ्छु उठ्छु, लु लु उठ्छु। ए आमा, यो बुवा पनि आजकल धेरै ल्याङ गर्न थालेको छ है।
छिटो उठ्नु पर्दैन समयमै, धेरै कामहरू छ यताउति गर्नुपर्ने। घाँसहरू नकाट, त्यही चुनहरू छ, त्यो चुनहरू ला, घरहरू पेन्टिङहरू गर, त्यति गर।
सबै सबै काम चाहिँ मैले गर्नुपर्ने, लुगा किन्ने पैसा दिने होइन। यसपालि त मलाई जसरी नै चाहियो है आमा।
खै तेरो बुवाले के गर्छ नि अब हेरौँ। घरको अवस्था पनि तैँले बुझेकै छस्, यताउति खोजेर दिन्छ होला तेरो बुवाले। त्यो खाजा खाइसकेर चुनहरू लगा, कलरहरू लगा, सबै गर, भरे फेरि तेरो बुवाले तँलाई कराउँछ।
तेरो छोरालाई सम्झाइ धेरै छाडा भएको छ तेरो छोरा, तेरो जाँड खाएर मात्रै नबस् त्यहाँ।
यो जाँड खाएको धेर भयो, केटाकेटीहरू त्यस्तै हो नि, अब धेर बेर सुत्छन्, अब गर्छ होला त सबै काम।
के भएको हाम्रो छोरा यत्रो भइसक्यो, के पनि बुझ्दैन अझै पनि, सम्झाउनु पर्दैन अलिअलि?
ठुलो हुँदैछ बिस्तारै बुझ्छ होला नि अब।
तल म साली गाईकोमा गराउँछु तेरो छोरालाई लुगा किन्ने पैसा चाहिएको होला, 1-2 हजार मागेर लिएर आउँछु, दिन्छ कि दिँदैन के गर्नु अब, खल्तीमा त छैन। ल म गएको त्यहाँ तेरो छोरा राम्रोसँग काम गर।
आमा पनि उस्तै, बाउ पनि उस्तै, सबै सबै मैले नै गर्नुपर्ने, कसैले सघाउँदैन मलाई। चप्पल पनि केटीको लाउनु परेको छ, किनिदिने होइन, साथीहरूले केटीको चप्पल भनेर जिस्काएको जिस्कै गर्छ। कस्तो चाहिँ अभागी रहेछु क्या म, कस्तो चाहिँ आमा बाउको कोखमा जन्मेछु नि म। च्याउ सफाइ पनि मैले नै गर्नुपर्ने, चुन पनि मैले लाउनु पर्ने, चुनमा लागेको खाम्बामा चुन लागेको पनि मैले नै सरसफाइ गर्नुपर्ने। भाइहरू चाहिँ स्कुल जाँदै खाँदै ठिक्क। आमा मलाई चाहिन्छ है नयाँ लुगा दसैँमा त।
तै होस् ठुला बाडा, तैँले नगरेर कसले गर्छ? तेरो भाइ बहिनीहरू पनि सानै छ, खै दसैँको लुगा तेरो बुवा गएको छ डुल्नु, के गर्छ नि कोनि के थाहा।
केता सेता जान्दिनँ है म, मलाई लुगा किन्ने पैसा चाहियो जसरी नै।
घरको अवस्था बुझेकै छस्, मैले किन भनिराख्नु पर्यो र बुझ्छस् होला नि त पनि।
बाउ चाहिँ कता जानुभएको डुल्नु?
तल्लो घर साइली बोजूकोमा।
ओए केटा, चुन्दर लगाइसकिस्, कलर लगाइसकिस्, के छ लुगा फेरेर बसेको त?
लगाइसकेको अघि नै, अनि लुगा फेरेर बसिराखेको।
कति जति पैसा चाहिएको तँलाई? अब धेरै त छैन, तर साइली तल्लो घर साइली काकीलाई 2 हजार मागेर राख्छु ल राख।
यति पैसाले के गर्नु म? यति पैसाले यो जमानामा के आउँछ यो 2000ले?
जे आउँछ त्यसलाई न, त्यसले पुरा। अब त्यो पनि घरमा नभएर तल मागेर ल्याएको तल्लो घर काकीलाई, आफ्नो घरमा केही छैन, आज मासु ल्याउनु पर्ने त्यो पनि बाँकी, तल गएर लिएर आइज मासु आज तल गएर त्यो साथीहरूसँग को छ गएर लिएर चाहिँ नभएको बेला तेरो भाइहरूलाई लुगा किन्नु पनि त्यो छैन पैसा दिनु भाइहरूलाई त यो एउटा लुगामा पैसा त्यसले पुरा जे आउँछ त्यही, ठुलो कुरो नगर, एक झापड लगाइदिन्छु तँलाई। अनि
ल मासु किनेर आउँछु म, यति पैसाले के लुगा किन्नु होला? लुगा किन्ने पैसा पनि 2000 मात्रै दिन्छन्, काम गराउँछन् 15-20 हजारको। त्यो त ढाका टोपीले क्या सुहाएको छ यार।
हो र साथी, त्यस्तै सुहाएको छ र मलाई ढाका टोपीले।
ओ यार साथी, मलाई त घरमा ओभर ल्याग हान्छ यार।
हो र साथी, तिमीलाई घरमा त्यस्तो ल्याङ हान्छ र?
ओ यार साथी, ओभर गर्छ नि ल्याग घरमा यार। मलाई त लुगा किन्ने पैसा 2000 मात्रै दियो यार, तिमीलाई कति दियो यार साथी?
त्यही साथी, 2000 मात्रै? यो जमानामा 2000को के आउँछ र हौ?
साथी यार के आउँछ क्या त्यो 2000ले आजकलको जमानामा यार, लास्टै ल्याग हान्छ यार घरकोले।
त्यतिले त के नै आउँछ र साथी, मेरो बाउले त 5-6 हजार दिएको छ।
यार घरकोले गर्दा मलाई यहाँ ओभर ल्याग भइसक्यो क्या साथी यार। 300 चुरोट छैन, चुरोट किन्ने पैसा चले देऊ न यार 150 रुपियाँ जति यार साथी यार।
तिमीलाई पनि पैसा बोकिने 5 रुपियाँ एउटा चुरोट आउँछ होला, खाऊ साथी।
ल ल साथी यार, 5 रुपियाँले नि के आउँछ र, खाइदिन्छु बिजुली चुरोट भए पनि घरकोले गर्दा ओभर ल्याग भएको छ यार।
छिटो छिटो जानुपर्छ यार घर पनि। माथि दोकानमा गएर म यो 5 रुपियाँको 20 रुपियाँ चुरोट भए पनि खान्छु।
साह्रो भएको साथी, ल ल छिटो छिटो जाउँ न त।
यो केटा आज कहाँ गएछ, घरमा पनि छैन। यसको बारेमा मैले नराम्रो नराम्रो कुराहरू सुन्दैछु है। झन् बेगारीमा थियो, बेगारी हुँदै गएको छ, कता मऱ्यो पख्न यसलाई। ए त्यहाँ पो गर्छस् त, तँसँग एउटा कुरा गर्नुपर्छ केटा। आज दिउँसोभरि कहाँ गइस् त? तेरो बारेमा त मैले धेरै कुरा पो सुनिरहेको छु त। कहाँ गइस् आज दिउँसोभरि भन् त, कहाँ गइस्? बोल्दैनस्?
तल पौडी खेल्नु गएको थिएँ, पौडी खेल्नु मात्रै होइन मैले लुगा धोएर पनि आएको।
ए हो, ल ठिक छ, पौडी खेलिस् लुगा धुइस् ठिक छ। अनि त्यो तेरो बारेमा पनि नराम्रो सुनिरहेको छु क्या मैले केटा। अनि के हो तेरो हलिचल ठिक छ? लुगा सुगा किनिस्? मैले पैसा दिएको त 3-4 दिन भयो त, के गरिस् त्यो पैसाको?
के सुन्नुभयो मेरो बारेमा त्यस्तो नराम्रो कुरा? मैले त केही गरेको छैन। तपाईँले दिएको पैसा 3-4 दिन भयो, मैले माथि शुक्रबारे बजार गएर किन्नु गएको, लुगा किनेको, दाम धेरै भने के आउँछ हौ आजकलको जमानामा त्यस्तो 2000 रुपियाँ पैसाले? आफै भन्नु त लु,
के आउँछ रे तँलाई त्यो 2000 भनेको कति ठुलो हो, यहाँ कति दुःखले दिएको छु तँलाई त्यो पैसा पनि। यहाँ भाइ बहिनीले केही पनि किनिदिएको छुइनँ, त्यतिले जे आउँथ्यो त्यो किन्नु पर्दैन, भेसेस त आउँथ्यो त, त्यति भए पनि किन्नु पर्दैन थियो। त्यो पैसा चाहिँ के गरिस् त लुगा नकिनेर भन् त लु, के गरिस्? तेरो बारेमा नराम्रो पनि सुनेको छु, यता त के खान्छस् अरे त?
के खान्छु हौ म त्यस्तो नराम्रो चाहिँ? के सुन्नुभयो मेरो बारेमा त्यस्तो?
अनि चुरोट सुरोट गाँजा साँजा खाइन्छ अरे त्यो केटा, के हो छ कि छैन हेरौँ त यहाँ, खै छामौँ त, भरे भेटिहाल्यो भने।
छैन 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 छैन।
के हो यो? के हो तेरो पारा यो? के हो, के हो भन्? के हो पारा छोरा यो तेरो यार? के गरेको तैँले यस्तो यस्तो खाने हो तैँले यो उमेरमा? तँलाई के को टेन्सन भयो, के को कमी भयो? दुःख सुख बाबाले गरेको छौ त सकेको, के गरेको यस्तो तैँले? हँ के गरेको भन्?
त म भनेको कुराहरू नि पुऱ्याइदिनु हुँदैन, अनि बानी बसिसक्यो म खान्छु।
अरे खान्छस् रे, दिउ तँलाई एक झापुट। आजबाट खाएको मैले देखेर सुने भने तैँले भेट्छस् नराम्रो तरिकाले। आजैबाट छोड त खानु, छोड। सुनिस् कि सुनिनस्?
अध बसिसक्यो यहाँ मलाई, अब त म छोड्नु सक्दिनँ।
त नखा भन्दैछु है मैले तँलाई। ओइ तेरो छोरालाई सम्झ त यहाँ आएर। सो नमस्ते गाइस, सेवारो हामी दुवैजना तर्फबाट सेवारो नमस्ते। गाडीको चाहिँ त सो हामीले चाहिँ जुन भिडियो बनाउँछौँ भनेको थियौँ, तर त्यो भिडियो चाहिँ गाइस के कारणले भन्दाखेरि म पनि सिकिस्तै बिराम भएर अछ्यानमा 5 दिन जति पुग्नुकै लडेँ है। अनि 2-3 दिन 4-5 दिनमा चाहिँ कम्प्लिट हानिदिनु पर्यो भनेर सोचिरहेको थिएँ। अनि ऊ पनि त्यस्तै त्यस्तै कारणले मैले मात्रै ए उसले मात्रै भएर नहुने, म चाहिने मेन कुरो, किनकि त्यहाँ सबै कुरो मैले फिट गर्नुपर्ने थियो गाइस। अनि त्यसैले गाह्रो पऱ्यो। अनि जे जति बनाएको छु त्यति नै पोस्ट गर्दैछु, गरिसकेँ। हेर्नुहोस् यहाँ कस्तो थियो अनि कमेन्ट गर्नुहोस्। सो मेरो त्यो गर्ल्सवाला एक्टिङ चाहिँ अलिकति त्यस्तो त्यस्तो त्यो मलाई लास्ट लाग्यो, पोस्ट नगर भनेको उसको जबरजस्तीले गर्दा चाहिँ त्यो कलेजमा फेरि साथीले देख्यो भने खिच्चा हानिदिन्छ भन्ने डर छ,
Okay very good.
तर खिच्चा नहानिदिनु होला। अनि के भन्न चाहन्छौ तिमी भन थोरै।
हामीले जति पनि भिडियो बनाएको छ सबै दामी च्वाक च्वाकवाला छ। अनि जस्तो लाग्यो कमेन्ट
दामी च्वाक च्वाकवाला छ कि छैन तपाईँहरूले कमेन्ट गरिदिनु होला,
त्यो भनेको कमेन्ट चाहियो क्या, ल ठिक छ।
कमेन्ट चाहियो। सो अनि वेट फर सम टाइम के अरे इङ्ग्लिसमा आउँदैन।
टु बी कन्टिन्यू, अब त्यो त्यहीँदेखि जोडेर पछि भन्ने छ पोहोर सालै। ल अलिक ढिलो एक वर्ष कुर्नु पर्छ त्यसको लागि चाहिँ। यति भए पनि हामीले थोरै टाइम मिलाएर गरेको। अब उतादेखि आएर अलिकति बिराम हुनु भएर अलिकति टाइम लाग्यो होइन। अब त्यो आधी बनाइएको छ, अब आधी बनाएपछि त्योभन्दा पुरा चाहिँ त्योदेखि बाँकी स्टोरी चाहिँ भोलि पोहोरको साल हुने।
तर कस्तो स्टोरी चाहिँ हामीले कम्प्लिट मैले सोचिसकेको थिएँ, पुरा कम्प्लिट नै हो, तर बनाउनु भएन। सो त्यसको लागि माफी क्षमा चाहन्छु, जति जति हेर्नुहोस्। सो भन्दै म चाहिँ बिदा हुन चाहन्छु। सो बाई बाई, फेरि पनि कन्टिन्यू हुनेछ, कुनै दिन गरौँला भन्ने छ है।
नमस्ते।
ल बाई। किनकि अहिले बनाउँथ्यौँ तर म यहाँ ऊ फेरि यहीँ पनि बनाउन मिल्थ्यो, तर किनकि ऊ माथि जानुपर्छ नि त पढ्नलाई, त्यस कारण गाइस ल बाई बाई।